नेपाल पूर्ण प्रेस स्वतन्त्रता भएको मुलुक हो। यो कुरा नेपालको संविधानले प्रष्ट रूपमा प्रस्तावनामै खुलाएको छ अनि संचारको हक नेपालको संविधानले धारा 19 मा सुनिश्चित गरेको छ, त्यो पनि मौलिक हकका रूपमा। धारा 19 कै उपधारा 2 मा भनिएको छ, कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य संचार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। नेपालको संविधानको धारा 19 को उपधारा 2 को मर्म हो, कुनै पनि समाचार सामग्री जफत गर्नु हुँदैन वा समाचार सामग्री हटाउन लगाउनु हुँदैन। नेपाल प्रेस स्वतन्त्रताको अवधारणा अवलम्बन गरिरहेको मुलुक हो। प्रेस स्वतन्त्रता बिना लोकतन्त्रको अभ्यास हुनै सक्दैन। शीर्ष तहबाटै प्रेस स्वतन्त्रताका विषयमा र प्रेस एवं लोकतन्त्रको रक्षाका विषयमा दिने अभिव्यक्तिले पनि प्रेस नागरिक आवाजको प्रतिनिधि भएकाले यसको क्षेत्राधिकारलाई संकुचित गर्न कुनै पनि कामहरू मान्य हुँदैन। शीर्ष तहबाटै प्रेस स्वतन्त्रताका विषयमा र प्रेस एवं लोकतन्त्रको रक्षाका विषयमा दिने अभिव्यक्तिले पनि प्रेस नागरिक आवाजको प्रतिनिधि भएकाले यसको क्षेत्राधिकारलाई संकुचित पार्ने काम गर्नु हुँदैन भन्ने मान्यता राख्ने गरिन्छ।
लोकतन्त्र र प्रेस स्वतन्त्रता परस्पर अन्योन्याश्रित छन्। स्वतन्त्र प्रेस बिना लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता पनि सङ्कटमा पर्न सक्छ। हामीले एउटा असल र जिम्मेवार नागरिकको रूपमा लोकतन्त्रको रक्षा गर्दै प्रेस स्वतन्त्रतालाई थप सुदृढ र परिष्कृत गर्न सक्नुपर्दछ।
हामीलाई चाहिँ हाम्रो एउटा अनुरोध के छ भने यस्तो हाम्रो मन्त्रालयको जे जे मन्त्रालयले जे सिफारिस गरेको छ यो उपयुक्त हो भन्ने लाग्छ हामीलाई, उपयुक्त संयोजन हो भन्ने लाग्छ। तपाईँहरू कहीँ चाहिँ तपाईँको मन्त्रालयको कहीँ न कहीँ यो चाहिँ प्रेस फ्रिडममाथि कहीँ न कहीँ कन्ट्रोल गर्न खोजेको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ भने म भन्छु, फेरि अनुरोध गर्न चाहन्छु, हामी सबै त्यही त्यही ठाउँबाटै आएका छौँ। हामी सबैको यो प्रेस फ्रिडम या प्रेस स्वतन्त्रमाथिको चाहिँ विश्वास छ नि, हाम्रो एब्सोल्युट चाहिँ विश्वास छ। मेरो इन्डिभिजुअल हिसाबले भन्दाखेरि मेरो पनि एब्सोल्युट हिसाब छ, 100% हामी प्रेस स्वतन्त्रको पक्षमा बसेका मान्छे।
अब नेपाली कङ्ग्रेसले के गर्ने हो भने नेपाली कङ्ग्रेस पार्टीले एक्लै हामीसँग मात्रै बहुमत छैन, एक्लै सरकार चलाउनका निम्ति कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्नेछ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि त्यो उपद्रव गरेर बसिराख्ने, अब त्यही चक्कर गरेर बसिराख्ने। कि नेपाली कङ्ग्रेस पार्टीले एउटा जिम्मा दियो, इतिहासले सुम्प्यो, समयले सुम्प्यो, यो जिम्मेवारी निर्वाह गर्ने भने अठोटको साथ निर्वाह गर्ने। हामीले नेपाली कङ्ग्रेस पार्टीको सबै नेताहरूको, सबै नेतृत्व पङ्क्तिको एउटै अठोट के हो भने यो पटक हामी समय खेर नफाल्ने।
संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताबारे प्रष्ट बोलिएको छ। प्रस्तावनाले नै पूर्ण प्रेस स्वतन्त्रताको वकालत प्रष्ट ढंगले गरेको छ। प्रस्तावनामा भनिएको छ, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौं। यसरी संविधानले पूर्ण प्रेस स्वतन्त्रताको विषयलाई सुनिश्चित गरेको बेला सरकारले साइबर कानून आकर्षित गर्दै पत्रकारमाथि धमाधम कदम चालिरहेको छ भने न्यायपालिकाले समेत यस्ता विषयमा संवेदनशीलता देखाएको देखिन्न। Tough talk with Dilbhushan Pathak नामक युट्युबबाट कंग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई लिएर हिल्टन होटल प्रकरणको भिडियो बनाएपछि पाठक विरुद्ध साइबर अपराधको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। केही समय पहिले मात्र पाठकले प्रहरीलाई नै मिडियासँग कसरी डिल गर्ने, सामाजिक सञ्जाल कसरी ह्यान्डल गर्ने भन्ने विषयमा तालिम अर्थात् प्रशिक्षण दिइरहेको अवस्था थियो। उनै पाठक विरुद्ध प्रेस काउन्सिलले हेर्नुपर्ने विषयमा राज्यले साइबर अपराधको ट्याग दिएर गरिरहेको कामलाई धेरैले आश्चर्यको रूपमा समेत हेरेका छन्।
यता सरकारले डिजिटल माध्यममा आउने समाचारमा साइबर कानून आकर्षित गर्ने र धरपकड गर्ने गर्दा प्रेस स्वतन्त्रतामाथिका प्रश्नहरू थप पेचिला बन्न पुगेका छन्। दुई संचार माध्यम बेजमान्डु.com र नेपाल खबर.कममा प्रकाशित समाचार तत्काल हटाउन भन्दै काठमाडौँ जिल्ला अदालतले आदेश जारी गरिसकेको छ भने उपरान्त समाचार प्रकाशन प्रसारण नगर्न समेत भनेको छ। यस्ता मुद्दाको कोपभाजनमा दियोपोस्ट.com समेत परिसकेको छ। तर यी विषयको नियमन गर्नका लागि प्रेस काउन्सिललाई सर्वाधिकार सम्पन्न बनाइएको छ। व्यवहारत यो लागू हुन सकेको भने देखिन्न। प्रेस काउन्सिल नेपालले सचेत गराउने, जवाफ माग्ने, कारबाही गर्ने, कालो सूचीमा राख्नेदेखि दर्ता खारेजी सम्मका अधिकार लिएर बसेको छ। तर संचार माध्यममा प्रकाशित प्रसारित सामग्रीमा प्रेस काउन्सिल भन्दा पनि अदालत सक्रिय बन्ने गरेको छ, जसमा प्रेस र न्यायालयलाई निष्पक्ष र स्वतन्त्र राख्ने परिकल्पना संविधानले गरेको अवस्थामा यसलाई धुमिल पार्ने अवस्था भइरहेको छ। यसरी राज्य र न्यायालय प्रेसमाथि क्रूर अनि निर्मम बन्न खोज्दा उनीहरूले साइबर अपराधको डण्डा चलाएर प्रेसमाथि विभिन्न खाले संकुचन थोपर्ने प्रयास गर्न थालेको आरोप लागिरहेको छ। नेपाल पत्रकार महासंघ, विभिन्न पत्रकार संघ संगठनहरू र नागरिक स्तरबाट समेत प्रेसमाथिको हमला रोक्न आवाज उठिरहेका बेला राज्य प्रशासन साइबर अपराध आकर्षित गर्दै डिजिटल माध्यममा प्रकाशित प्रसारित सामग्रीमाथि षड्यन्त्रपूर्वक बन्देज लगाउन तम्सिएपछि यसको न्यायिक परीक्षण भन्दा पनि मनोवैज्ञानिक त्रास सृजना गर्ने प्रयास बढेको भन्दै आलोचना बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।